सरकार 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 भनेर यहाँहरू सरकारका प्रति धेरै एउटा चाहिँ अनावश्यक ढङ्गले त्यस्तो खालको अनुराग नराख्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। हामी सरकारका प्रति सरकार भएन भने, सरकारमा गएनौँ भने हामी चल्नै सक्दैनौँ, चटपटाउनै सक्दैनौँ भन्ने खालको लघुतावासबाट सोच्नुपर्ने आवश्यकता छैन। अहिले स्वाभाविक रूपमा हाम्रो दाबी थियो, हामीले जनतासँग भनेका थियौँ, हाम्रो अपेक्षा थियो कि वास्तवमा मुलुकलाई राजनीतिक स्थायित्व दिनका लागि जनताले पत्याउनु पर्ने, जनताले मतदान गर्नुपर्ने, जनताले विश्वास चुम्बिनु पर्ने एकमात्र पार्टी नेपालमा नेकपा एमाले हो भन्ने हाम्रो दाबी हिजो पनि थियो र आज पनि छ। तर हाम्रो त्यो दाबी रहे तापनि हामीले बहुमत प्राप्त गर्न सकेनौँ। हामी अङ्कगणितका हिसाबले, सिट सङ्ख्याका हिसाबले पहिलो पार्टी भएनौँ, हामी दोस्रो पार्टी हुन पुग्यौँ। यस्तो अवस्थामा नेकपा एमाले सरकार गठन गर्नका लागि, सरकारमा जानका लागि, सरकारमा पुग्नका लागि, सरकारमा हिस्सेदारी खोज्नका लागि एमाले त्यस ढङ्गले लागिरहेको छैन र लाग्दैन भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। आज हामी प्रतिपक्षमा बसेर गठबन्धनले गठबन्धनका नाममा मत मागेको हो, गठबन्धनसँग बहुमत त छैन, तर बहुमतको नजिक नजिक गठबन्धन पुगेको छ। बनाओस् गठबन्धनले सरकार बनाओस्, जस्तो उसले चाहिँ बनाउन सक्ने बनाओस्, चलाओस् देश, उसले कसरी चलाउन सक्ने चलाओस्। हामी प्रतिपक्षीय भूमिकामा रहन्छौँ, एउटा सरकारका काम कारबाहीहरूलाई गुणदोषको आधारमा हेर्छौँ। राम्रा कामहरू गर्यो सरकारले कदाचित भने हामी समर्थन गरौँला, गल्ती कमजोरी गर्यो भने हामी खबरदारी गरौँला।